गुड फ्राइडे भनेको के हो? गुड फ्राइडे भनेको क्रिस्चियनहरूले येशू ख्रिस्ट क्रुसमा टाँगिएको वा मृत्युको सम्झना गर्ने दिन हो। यो पवित्र हप्ताको इस्टर आइतबारको अघिल्लो शुक्रबार मनाइन्छ र यो मानव जातिको पापको लागि येशू ख्रिस्ट क्रुसमा बलिदान हुनुभएको एक गम्भीर दिन हो। येशू ख्रिस्टको क्रुसमा भएको मृत्युको परिणामलाई हेर्ने हो भने यो शुक्रबारलाई वास्तवमै गुड फ्राइडे वा असल शुक्रबार भन्न सकिन्छ। येशूको बलिदान हामीप्रति परमेश्वरको प्रेमको प्रदर्शन थियो भनेर रोमी 5:8 पदमा लेखिएको छ। येशूको मृत्युद्वारा हामी परमेश्वरसँग शान्तिमा रहन सक्छौं। हामी परमेश्वरको शत्रु हुँदा हुँदै पनि उहाँको पुत्रको मृत्युद्वारा हामी उहाँसँग मिलापमा आएका थियौं भनेर रोमी 5:10 पदमा लेखिएको छ। र पहिलो पत्रुस 3:18 ले भने झैं हामीले हाम्रा पापहरूको लागि एक पटकमा सधैँको लागि दुःख भोग्नुभयो। उहाँले कहिले पाप गर्नु भएन, तर उहाँ पापीहरूको लागि मर्नुभयो ताकि तिमीहरू सुरक्षित रूपमा परमेश्वर कहाँ आउन सकियोस् भनेर लेखिएको छ। र हाम्रो पापलाई क्षमा गर्नको लागि यी सबै कुरा उहाँले आफ्नो शरीरमा धारण गर्नुभयो भनेर यशैया 53:5 पदमा लेखिएको छ।